दुर्गा प्रसाईको सत्य हो नि त। मैले बोलेको कुरा त सबै पुगेँ नि त। पुगेको कारणले यिनीहरूलाई के भयो भन्दाखेरि म त भोलि कुमारी ब्याङ्कको मेरो कन्सोर्टियम मिटिङ थियो, म त कन्सोर्टियम मिटिङमा आएको बेलामा जहिल्यै साथीहरूले चाहिँ नि स्वागत कार्यक्रम थियो गर्ने गरेको थियो। हाम्रो अभियानका साथीहरूले, अब हुनेवाला हाम्रो पार्टीका साथीहरूले चाहिँ नि आफ्नो नेतालाई स्वागत गर्न त पाउँछ नि। हामी त कुनै नराम्रो काम गरे होइन। अब फ्लाइटमा चढ्ने बित्तिकै अब आएर उत्रिसक्दाखेरि त्यो छ पुलिसहरू आउँछ।
यताउता गर न, प्रश्न सोध्छु अनि त्यसो गरेन।
भनेपछि योभन्दा लोकतन्त्रमा योभन्दा भद्दा मजाक नि यस्तो पनि हुन्छ लोकतन्त्र भनेको। त्यसैले यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नु पर्छ।
गाडीमा चाहिँ प्रहरीले के भन्यो दाइ तपाईँलाई?
मलाई गाडीमा प्रहरीले तपाईँलाई हामीलाई माथिको आदेश छ होइन, तपाईँको घरमा हामी यहाँ बाटोमा उत्रिनु दिँदैनौँ, तपाईँको घरमा पुर्याउँछौँ।
हजुर, त्यसो भन्दा सधैँ झापाबाट आउँदाखेरि प्रहरीलाई बोलाएर गाडीमा घर पुर्याइदिनु भन्नु पऱ्यो नि त।
अब त त्यही त पर्यो त,
अब सजिलो हुने भयो तपाईँलाई।
तपाईँको प्रतीक्षामा अन्तर्राष्ट्रिय एयरपोर्ट बाहिर धेरै नै त्यहाँ सुकुम्बासीहरू बसिरहनु भएको थियो, तपाईँ यसरी आइपुग्नु भएछ।
अब त त्यही। अब यो त यस्तो हो नि त, पुलिसले मलाई त्यहाँ उत्रिनै दिएन नि त मेरो भाइ। पुलिसले एयरपोर्टमा हवाईजहाजबाट नि उत्रिने बित्तिकै पुलिसले समातेर गाडीमा हालेर अनि त्यहाँबाट चाहिँ पुलिसै गाडीमा यहाँ ल्याएर छोड्यो। म अहिले त मलाई त्यो भिडियो छ नि मेरो सिसी क्यामेरामा छ, त्यो पनि दिन्छु, हाल्नु न तपाईँले। त्यो भएपछि म छोडेर आएको होइन नि।
तपाईँ एकजना व्यक्तिसँग किन डराएको सर? यो सरकारको के जग हल्लेकै हो त? अब
भगवान् कृष्ण पनि एक्लै थिए नि त, अर्जुन एक्लै थिए, एक्लै थिएन नि, भगवान् रामचन्द्र एक्लै थिए त। शक्ति थियो क्या, त्यही शक्तिसँग डराउने हो। जसले फटाइ काम गर्छ नि त्यो डराउँछ। एकछिन तपाईँलाई म एउटा कुरा के भन्छु भने यो जुन अहिले काण्ड भएको छ, यो काण्ड हाम्रो कारणले भएको, दुर्गा प्रसाईको कारणले भएको।
हजुर
प्रेम आचार्यले गरी खान पाइनँ भनेर आत्महत्या गर्यो होइन, आत्मदाह गरे प्रेम आचार्यले होइन 79 सालमा। आज गणेश नेपालीले हिजो मलाई गरी खान दिएनन् है भनेर चाहिँ नि आत्मदाह गरे। त्यति मात्रै होइन, एउटाले अर्को व्यवसायी पनि आत्मदाह गरे। यो त तपाईँलाई म एउटा कुरा के भन्छु भने अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि भएको थियो क्या, the grand यो डिप्रेसन भन्छ, त्यो 10 वर्ष चलेको थियो अमेरिकामा। यो बालनजीहरूलाई सुदनजीहरूलाई थाहा छैन, रवि लामिछानेजीलाई पनि थाहा छैन। जब व्यवहार बिग्रिन्छ, राजनीतिक कारणले व्यवहार बिग्रेको हो नि त। आज होटल चल्दैन, जुत्ता पसल चल्दैन, तपाईँको मासु पसल चल्दैन, तपाईँको चाहिँ पान पसल चल्दैन, व्यवसायीहरू न्यु रोडका कपडा दोकान चल्दैनन्, सबै भयभरको ऋण लिएको छ। ऋण लिएर मान्छेले दोकान चलाएका छन्, दोकानमा डोजर लगाइदिएको छ। त्यो के गरोस् त? सुकुम्बासीलाई कहाँबाट उठाए? खोलाबाट उठाएर खोलामै लगेर हालेको छ त। के गरेको थियो? के गरेको?
खोलाभन्दा मुनि लगेर पोखरीमा हाले
के गरेको? के गरेको? यही कुरा न हामीले उठाइदिएको।
सुकुम्बासीलाई जहाँ पनि डुबाउनै पर्ने हो र
अनि गरिबलाई जहाँ पनि लगेर डुबाउने। अनि यो देशमा बाँच्नको लागि, परिवार बचाउनको लागि आत्मदाह गर्नुपर्ने। तपाईँलाई म अहिले एउटा कुरो के भन्छु भने म भिडियो दिउँला।
हजुर।
हिजो रातभरि त्यो गणेश नेपालीको परिवारलाई थुनेर राखेर भात खान नदिकन तैँले मिल्नुपर्छ भनेर अहिले वार्तामा राखिरहेछ। त्यहाँ कोही पत्रकारहरू पुगेको छ? मसँग आएको छ त्यो इन्फर्मेसन।
सिडिओको त फुटेजै आयो दाइ, सिडिओको त फुटेजै आएको।
सिडिओबाट फुटेजै आएको छ भनेपछि
गृह मन्त्रालय त महानगरपालिकालाई दोष लगाइरहेको छ।
होइन, त्यो दोष लगाएर उम्किन कहाँ पाइन्छ? शासन सत्ता एउटा कुरो के बुझ्नु, 2019मा तयार गरेको बालेन 2026मा प्रधानमन्त्री हुन्छ भनेपछि कुन खेल हो यो? कसको दिमागले चल्दैछ यहाँ? दिमाग अर्कैको छ, यो त हात खुट्टा मात्रै चलाएको छ यहाँ। हेर्दै जानुहोस् तपाईँले भदौ र असोज। र म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, अहिले मैले राम्रैसँगले पत्रकार सम्मेलन गरेर मैले गर्ने विचार गरेको छु है। तपाईँले के बुझ्नुहुन्छ भने नि, यिनीहरू जसरी आए त्यसरी जान्छन्। हिजो यिनीहरूले जसको जे हालत गरेका छ नि त्यो हालत यिनीहरूले बिहोर्नुपर्छ। यही हो सत्य, ध्रुव सत्य भनेको यही हो, ध्रुव सत्य भनेको यही हो।
जस्तै केपी ओलीले हेलिकप्टर चढेर भाग्नुभयो, अब यो बालेन सरकारले के चढेर भाग्ला, के लाग्छ तपाईँलाई?
यिनीहरूलाई त हेलिकप्टर कसैले पनि दिँदैन, दिनेवाला छैन हेलिकप्टर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, मान्छेले अब प्रतिशोध साध्छ, प्रतिशोध साध्छ होइन।
के अब जनताले छाला छिल्ने हुन्?
कसले छाला छिल्छ मलाई थाहा छैन, तर अन्याय र अत्याचारको समय आइसक्यो। तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ। यति कुरा बुझ्नु। अहिलेलाई मैले त्यति भने,
होइन, 2 महिनामा यो सरकारको अन्त्य हो भन्नुहुन्थ्यो, यो सुरुवात हो।
यो सुरुवात हो अन्त्यको लागि, यो सुरुवात हो अन्त्यको लागि। हेर्नुहोस्, म जहिले बोल्छु नि, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुग्छ। देशलाई रोग लागेको छ, एउटा मान्छेलाई रोग लागेको छ, एउटा उपचार अर्को गरेपछि त्यो मान्छे मर्छ कि मर्दैन?
देशलाई र जनतालाई एउटा रोग लागेको छ कि होइन? अनि उनीहरू अर्को काम गरेर हिँडेका छन्। यहाँ दलाई लामा जन्माउने, दलाई लामाको जन्मदिन मनाउने, अनि भुटानीहरूले यहाँ बरु बस्न पाउँछ, टिबेटियनहरूले यहाँ बस्न पाए, नागरिकता पाए, तर सुकुम्बासी नेपालीले पाएन यहाँ बस्नलाई। दुःखको कुरा हो नि त, खाना पाएन आज, कुरा त्यो हो नि।
दुर्गा प्रसाईसँग यस्तो के जाँदो छ लघुवित्त पीडितहरू तपाईँको पक्षमा आउँछ? सुकुम्बासीहरू यति धेरै तपाईँलाई पर्खेर बसिरहेको छ त्यहाँ एयरपोर्टमा पनि यसरी तपाईँसँग के जाँदो छ हौ? सबै पीडित तपाईँको पक्षमा आउँछ।
मसँग केही छैन, म अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हुँ। जो मान्छेको आवाजविहीनहरूको आवाज हो दुर्गा प्रसाईँ, जसको आवाज छैन नि त्यसको आवाज हो दुर्गा प्रसाईँ। म अरू कुरा केही होइन। र म
दुर्गा प्रसाईँ त चुम्बक हो भन्छन्।
जस्तै तपाईँले आवाज उठाउनुहुन्छ, सरकारले तपाईँको आवाज दबाइदिन्छ।
होइन के दबायो अहिले मलाई एकछिन घरमा ल्याएर छोडेर के दबायो त?
अहिले घरमा ल्याएर छोडिदियो,
मलाई बरु त्यहाँ सरकसितले एउटा पत्रकार सम्मेलन गरेर मेरो गाडीमा आउन दिएको थियो भने मलाई हुन्थ्यो नि।
हो,
दुर्गा प्रसाईँ त सत्य हो नि त, मैले बोलेको कुरा त सबै पुगेँ नि त। पुगेको कारणले यिनीहरूलाई के भयो भन्दाखेरि म त भोलि कुमारी ब्याङ्कको मेरो कन्सोर्टियम मिटिङ थियो, म त कन्सोर्टियम मिटिङमा आएको बेलामा जहिल्यै साथीहरूले चाहिँ नि स्वागत कार्यक्रम थियो गर्ने गरेको थियो। हाम्रो अभियानका साथीहरूले, अब हुनेवाला हाम्रो पार्टीका साथीहरूले चाहिँ नि आफ्नो नेतालाई स्वागत गर्न त पाउँछ नि। हामीले त कुनै नराम्रो काम गरे होइन। अब फ्लाइटमा चढ्ने बित्तिकै अब आएर उत्रिसक्दाखेरि त्यो छ पुलिसहरू आउँछ।
यताबाट गर न, प्रश्न सोध्छु अनि त्यसो गरेन।
भनेपछि योभन्दा लोकतन्त्रमा योभन्दा भद्दा मजाक नि यस्तो पनि हुन्छ लोकतन्त्र भनेको। त्यसैले यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नु पर्छ।
गाडीमा चाहिँ प्रहरीले के भन्यो दाइ तपाईँलाई?
मलाई गाडीमा प्रहरीले तपाईँलाई हामीलाई माथिको आदेश छ होइन, तपाईँको घरमा हामी यहाँ बाटोमा उत्रिनु दिँदैनौँ, तपाईँको घरमा पुर्याउँछौँ।
हजुर, त्यसो भन्दा सधैँ झापाबाट आउँदाखेरि प्रहरीलाई बोलाएर गाडीमा घर पुर्याइदिनु भन्नु पऱ्यो नि त।
अब त त्यही त पर्यो त,
अब सजिलो हुने भयो तपाईँलाई।
तपाईँको प्रतीक्षामा अन्तर्राष्ट्रिय एयरपोर्ट बाहिर धेरै नै त्यहाँ सुकुम्बासीहरू बसिरहनु भएको थियो, तपाईँ यसरी आइपुग्नु भएछ।
अब त त्यही। अब यो त यस्तो हो नि त, पुलिसले मलाई त्यहाँ उत्रिनै दिएन नि त मेरो भाइ। पुलिसले एयरपोर्टमा हवाईजहाजबाट नि उत्रिने बित्तिकै पुलिसले समातेर गाडीमा हालेर अनि त्यहाँबाट चाहिँ पुलिसै गाडीमा यहाँ ल्याएर छोड्यो। म अहिले त मलाई त्यो भिडियो छ नि मेरो सिसी क्यामेरामा छ, त्यो पनि दिन्छु, हाल्नु न तपाईँले। त्यो भएपछि म छोडेर आएको होइन नि।
तपाईँ एकजना व्यक्तिसँग किन डराएको हो सर? यो सरकारको के जग हल्लेकै हो त? अब
भगवान् कृष्ण पनि एक्लै थिए नि त, अर्जुन एक्लै थिए, एक्लै थिएन नि। भगवान् रामचन्द्र एक्लै थिए त, शक्ति थियो क्या, त्यही शक्तिसँग डराउने हो। जसले फटाइ काम गर्छ नि त्यो डराउँछ। एकछिन तपाईँलाई म एउटा कुरा के भन्छु भने यो जुन अहिले काण्ड भएको छ, यो काण्ड हाम्रो कारणले भएको, दुर्गा प्रसाईको कारणले भएको।
हजुर
प्रेम आचार्यले गरी खान पाइनँ भनेर आत्महत्या गर्यो होइन, आत्मदाह गरे प्रेम आचार्यले होइन 79 सालमा। आज गणेश नेपालीले हिजो मलाई गरी खान दिएनन् है भनेर चाहिँ नि आत्मदाह गरे। त्यति मात्रै होइन, एउटाले अर्को व्यवसायी पनि आत्मदाह गरे। यो त तपाईँलाई म एउटा कुरा के भन्छु भने अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि भएको थियो क्या, the grand यो डिप्रेसन भन्छ, त्यो 10 वर्ष चलेको थियो अमेरिकामा। यो बालेनजीहरूलाई सुदनजीहरूलाई थाहा छैन, रवि लामिछानेजीलाई पनि थाहा छैन। जब व्यवहार बिग्रिन्छ, राजनीतिक कारणले व्यवहार बिग्रेको हो नि त। आज होटल चल्दैन, जुत्ता पसल चल्दैन, तपाईँको मासु पसल चल्दैन, तपाईँको चाहिँ पान पसल चल्दैन, व्यवसायीहरू न्यु रोडका कपडा दोकान चल्दैनन्, सबै भयभरको ऋण लिएको छ। ऋण लिएर मान्छेले दोकान चलाएका छन्, दोकानमा डोजर लगाइदिएको छ। त्यो के गरोस् त? सुकुम्बासीलाई कहाँबाट उठाए? खोलाबाट उठाएर खोलामै लगेर हालेको छ त। के गरेको त्यो?
पोखरीमा
के गरेको?
खोलाभन्दा मुनि लगेर राखेको
के गरेको?
पोखरीमा हाले अरे।
के गरेको? यही कुरा न हामीले उठाइदिएको।
जहाँ पनि डुबाउनै पर्ने हो र
अनि गरिबलाई जहाँ पनि लगेर डुबाउने। अनि यो देशमा बाँच्नको लागि, परिवार बचाउनको लागि आत्मदाह गर्नुपर्ने। तपाईँलाई म अहिले एउटा कुरो के भन्छु भने म भिडियो दिउँला।
हजुर,
हिजो रातभरि त्यो गणेश नेपालीको परिवारलाई थुनेर राखेर भात खान नदिकन तैँले मिल्नुपर्छ भनेर अहिले वार्तामा राखिरहेछ। त्यहाँ कोही पत्रकारहरू पुगेको छ? मसँग आएको छ त्यो इन्फर्मेसन।
सरकारले धम्क्याएर सरकारको धम्क्याएर सिधै आफै आयो।
सिडिओबाट फुटेजै आएको छ भनेपछि
गृह मन्त्रालय त महानगरपालिकालाई दोष लगाइरहेको छ।
होइन, त्यो दोष लगाएर उम्किन कहाँ पाइन्छ? शासन सत्ता एउटा कुरो के भन्नु, 2019मा तयार गरेको बालेन 2026मा प्रधानमन्त्री हुन्छ भनेपछि कुन खेल हो यो? कसको दिमागले चल्दैछ यहाँ? दिमाग अर्कैको छ, यो त हात खुट्टा मात्रै चलाएको छ यहाँ। हेर्दै जानुहोस् तपाईँले भदौ र असोज। र म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, अहिले मैले राम्रैसँगले पत्रकार सम्मेलन गरेर मैले गर्ने विचार गरेको छु है। तपाईँले के बुझ्नुहुन्छ भने नि, यिनीहरू जसरी आए त्यसरी जान्छन्। हिजो यिनीहरूले जसको जे हालत गरेका छ नि त्यो हालत यिनीहरूले बिहोर्नुपर्छ। यही हो सत्य, ध्रुव सत्य भनेको यही हो, ध्रुव सत्य भनेको यही हो।
जस्तै केपी ओलीले हेलिकप्टर चढेर भाग्नुभयो, अब यो बालेन सरकारले के चढेर भाग्ला, के लाग्छ तपाईँलाई?
यिनीहरूलाई त हेलिकप्टर कसैले पनि दिँदैन, दिनेवाला छैन हेलिकप्टर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, मान्छेले अब प्रतिशोध साध्छ, प्रतिशोध साध्छ होइन।
के अब जनताले छाला छिल्ने हुन्?
कसले छाला छिल्छ मलाई थाहा छैन, तर अन्याय र अत्याचारको समय आइसक्यो। तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ। यति कुरा बुझ्नु। अहिलेलाई मैले त्यति भने,
होइन, 2 महिनामा यो सरकारको अन्त्य हो भन्नुहुन्थ्यो, यो सुरुवात हो।
यो सुरुवात हो अन्त्यको लागि, यो सुरुवात हो अन्त्यको लागि। हेर्नुहोस्, म जहिले बोल्छु नि, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुग्छ। देशलाई रोग लागेको छ एउटा, मान्छेलाई रोग लागेको छ एउटा, उपचार अर्को गरेपछि त मान्छे मर्छ कि मर्दैन? देशलाई र जनतालाई एउटा रोग लागेको छ कि होइन? अनि उनीहरू अर्को काम गरेर हिँडेका छन्। यहाँ दलाई लामा जन्माउने, दलाई लामाको जन्मदिन मनाउने, अनि भुटानीहरूले यहाँ बरु बस्न पाउँछ, टिबेटियनहरूले यहाँ बस्न पाए, नागरिकता पाए, तर सुकुम्बासी नेपालीले पाएन यहाँ बस्नलाई। दुःखको कुरा हो नि त, खाना पाएन आज, कुरा त्यो हो नि।
दुर्गा प्रसाईसँग यस्तो के जाँदो छ लघुवित्त पीडितहरू तपाईँको पक्षमा आउँछ? सुकुम्बासीहरू यति धेरै तपाईँलाई पर्खेर बसिरहेको छ त्यहाँ एयरपोर्टमा पनि यसरी तपाईँसँग के जाँदो छ हौ?
सुस्ता काम नारीहरू।
सबै पीडित तपाईँको पक्षमा आउँछ।
मसँग केही छैन, म अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हो। जो मान्छेको आवाजविहीनहरूको आवाज हो दुर्गा प्रसाईँ। जसको आवाज छैन नि त्यसको आवाज हो दुर्गा प्रसाईँ। म अरू कुरा केही होइन। र म
दुर्गा प्रसाईँ त चुम्बक हो भन्छन्।
जस्तै तपाईँले आवाज उठाउनुहुन्छ, सरकारले तपाईँको आवाज दबाइदिन्छ।
होइन के दबायो अहिले मलाई एकछिन घरमा ल्याएर छोडेर के दबायो त?
अहिले घरमा ल्याएर छोडिदियो।